19 अप्रेल 2024 को दिन सिक्किममा सम्पन्न भएको विधानसभा तथा लोकसभा निर्वाचनमा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमले 32 सिटमध्ये 31 सिट जित्यो। हुन त आजको दिनमा यसलाई जनमानसमा एसकेएमको लोकप्रियता भनेर परिभाषित गरिएको छ, तर पछिल्ला केही निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने एसकेएमले निकै न्यून भोट प्रतिशतले चुनाव जितेको छ। 1989मा नरबहादुर भण्डारीको सिक्किम सङ्ग्राम परिषदले 32 सिट क्लिन स्विप गर्दा 70% भन्दा बढी भोट पाएको थियो। त्यसैगरी 2004मा पवन चामलिङले 31 सिट जित्दा 71% भन्दा बढी भोट पाएको थियो। तर अहिले प्रेमसिंह तामाङ अर्थात् पीएस गोलेले 31 सिट जित्दा 58% मात्रै भोट पाए। एसकेएमका नेता, कार्यकर्ता अनि असंख्य समर्थकहरूले समेत निश्चित रूपमा हारिन्छ भन्ने आकलन गरिरहेको बेला यस्तो अप्रत्याशित नतिजा आउँदा विपक्षी दल हुन् या राजनीतिक विश्लेषक सबैले यसपटकको निर्वाचनमा ठुलै गडबडी भएको शङ्का गरिरहेका छन्। हुन त चुनावमा हार्ने पार्टीका उम्मेद्वारहरूले धाँधली भयो भनेर विरोध गर्नु स्वाभाविक नै हो, तर मतदान सकिएकै दिन राति गान्तोकमा गोप्य चहलपहल हुनु अनि इलेक्ट्रिक भोटिङ मसिन EVM राति नै रम्फू लगाउनेले शङ्का गर्ने ठाउँ प्रशस्त दिएको छ। अन्य जिल्लामा पनि त्यस्तै भयो या भएन, यो आफैमा एउटा खोजीको विषय बनेको त छँदैछ। त्यसमाथि मतदान सुरु हुनु अघि मेसिन ठिक छ छैन भनेर जाँच्न मकपोल नगरिनु, मकपोल सर्टिफिकेट जारी नगरिनु, मतदान केन्द्रको विवरण भरिने फारम 17C मा मकपोलको डिटेल नहुनु, एउटै फारमको दुई प्रतिमा EVM को आइडी फरक हुनु, घरिघरि EVM को आइडी फेरिनु, EVM को 3 युनिटहरू ब्यालेट युनिट, VVPAT र कन्ट्रोल युनिटको आइडी एउटै हुनुले चुनाव निष्पक्ष नभएको सङ्केत गर्दछ। अनेकौं विकसित देशले EVM त्यागेर परम्परागत पेपर ब्यालेट मार्फत नै निर्वाचन गरिरहेको स्थितिमा भारतमा भने 2019देखि 100% मतदान EVM मार्फत नै गर्न थालिएको छ। तुलनात्मक रूपमा मतगणना सजिलो, छिटो र त्रुटिरहित भए पनि प्रोग्रामिङ एरर र ह्याकिङको सम्भावनाले गर्दा EVM मतदानको लागि विश्वसनीय माध्यम होइन भनेर विभिन्न देशले यसलाई त्यागेर पेपर ब्यालेटमै फर्किएका हुन्। कसरी? आउनुहोस् आजको भिडियोमा हामी यसै विषयलाई गहिरिएर निहालौँ। इलेक्ट्रोनिक भोटिङ मसिन अर्थात् EVM का मुख्यतः दुई एकाइ हुन्छन्। एक, ब्यालेट युनिट, जुन कम्प्युटरको किबोर्ड जस्तै हुन्छ। यसमा निर्वाचनमा उम्मेदवारी दिएका राजनीतिक पार्टीहरूको नाम, तिनका चुनाव चिन्ह र छेउमै ती पार्टीलाई भोट दिन दबाउनु पर्ने बटन हुन्छ। अनि दोस्रो कन्ट्रोल युनिट, जसले ब्यालेट युनिटबाट दिएको भोटलाई रेकर्ड गर्दछ र ब्यालेट युनिटलाई अर्को भोट लिनको लागि रिसेट गर्दछ। कन्ट्रोल युनिटमा एकपटक मात्र प्रोग्राम लेख्न मिल्ने माइक्रो प्रोसेसर चिप जडान हुने भएकोले यसलाई ह्याक गर्न मिल्दैन। तसर्थ EVM आफैमा मतदानको सुरक्षित माध्यम हो। त्यसो भए सिक्किम निर्वाचनमा किन यति विवाद र धाँधलीको आरोप त? यो बुझ्नको लागि हामी थोरै पछाडि फर्कनु पर्ने हुन्छ। चन्द्रशेखर नेतृत्वको सरकारमा कानुन मन्त्री बनिसकेका डाक्टर सुब्रमण्यम स्वामीले 13 फेब्रुअरी 2010मा दिल्ली हाइकोर्टमा EVM को सुरक्षा र विश्वसनीयताको लागि एउटा समिति नै बनाउन माग गर्दै रिट दर्ता गरे। मतदान गरिसकेपछि मतदातालाई प्रमाणको रूपमा पर्चा पनि दिनुपर्ने उनको माग थियो। तर 17 जनवरी 2012मा अदालतले उनको रिट खारेज गरिदियो। 2012मै राजेन्द्र सत्यनारायण गिल्डाले सर्वोच्चमा पुनः त्यही विषयमा रिट दर्ता गराएपछि 8 अक्टोबर 2013मा सर्वोच्चले निर्वाचन आयोगलाई voter verifiable paper audit trail VVPAT जडान गर्ने आदेश दियो र VVPAT अस्तित्वमा आयो र सबै विवादको जड यही VVPAT नै हुन पुग्यो। मतदाताले मतदान गरिसकेपछि VVPATले एउटा पेपर स्लिपमा मतदाताले रोजेको पार्टीको नाम र चुनाव चिन्ह 7 सेकेन्डसम्म मतदातालाई देखाइदिन्छ, जसले गर्दा मतदाताले आफ्नो भोट आफूले रोजेकै पार्टीले पायो पाएन हेर्न सक्छन्। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने दुई सुरक्षित युनिटको बीचमा तेस्रो युनिटको रूपमा प्रवेश गरेको VVPATमा आफ्नै अलग्गै माइक्रोप्रोसेसर चिप हुन्छ, जसमा ब्यालेट युनिटबाट आएको जानकारीलाई पेपर स्लिपमा प्रिन्ट गर्ने अनि त्यसपछि के जानकारी आएको हो त्यो जानकारी कन्ट्रोल युनिटसम्म पुर्याउने प्रोग्राम लेखिएको हुन्छ। पहिलो कुरा त हरेक निर्वाचनमा पार्टी, चुनाव चिन्ह र उम्मेद्वार फेरिरहने भएकाले VVPATमा डेटा परिवर्तन गरिरहनु पर्ने हुन्छ। तसर्थ यसमा कन्ट्रोल युनिटमा जस्तो वान टाइम प्रोग्रामिङ चिप राख्न मिल्दैन। यसको मतलब यसमा लेखिएको प्रोग्रामलाई परिमार्जन गर्न सकिन्छ। अनि अर्को कुरा, ब्यालेट युनिटबाट आएको जानकारी त यसले मतदातालाई सही नै देला, तर यसबाट कन्ट्रोल युनिटमा के जानकारी गयो त्यसको चेक जाँच कसले र कसरी गर्ने? यहाँ उदाहरणको लागि मैले एउटा सानो सफ्टवेयर प्रोग्राम लेखेको छु, हेरौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मैले EVM को तीनवटै युनिटलाई लेफ्ट टु राइट अलाइन गरेर राखेको छु।
सुरुमा ब्यालेट युनिट छ, जसको प्रयोग गरेर मतदाताले आफूले चाहेको उम्मेद्वारलाई भोट दिन सक्छन्। दोस्रोमा भिभिप्याट युनिट छ, जसले मतदाताले चुनेकै उम्मेद्वारलाई भोट गएको सुनिश्चित गर्न एउटा पर्चा प्रिन्ट गरेर दिन्छ। अनि तेस्रोमा कन्ट्रोल युनिट छ, जसले मतदाताले दिएको भोट गन्ती गर्दछ। डेमोको लागि मैले चारवटा उम्मेद्वार ABCD लिएको छु र डेमोको सुरुवातमा सबै उम्मेद्वारको 0 भोट छ र खसेको मत सङ्ख्या पनि 0 नै छ। ब्यालेट युनिटमा हामीसँग चारै उम्मेद्वारको नाम, चुनाव चिन्ह र भोट दिने बटन छन्। कुनै पनि उम्मेद्वारको चुनाव चिन्हसँगै रहेको बटन थिच्ने बित्तिकै भिभिप्याटमा उक्त उम्मेद्वारको नाम भएको पर्चा देखिन्छ र कन्ट्रोल युनिटमा उक्त उम्मेद्वारको नाममा भोट सङ्ख्या बढ्छ र सँगसँगै टोटल भोट काउन्ट पनि बढ्छ। सिस्टम ठिक छ छैन भेरिफाई गर्न अलिअलि सबैलाई भोट दिउँ है त। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सिस्टमले राम्रोसँग काम गरिरहेको छ। अब कुनै एक उम्मेद्वार जस्तो कि बीलाई एकहोरो अलि धेरै भोट दिएर हेरौँ। जस्तो कि मैले यहाँ बीको भोट काउन्ट 10 पुर्याइदिएँ, सीलाई पनि थोरै बढाइदिउँ। अघिसम्म मैले बीलाई भोट दिइरहेको थिएँ र बीकै भोट बढिरहेको थियो। अब मैले सीलाई भोट दिँदा भिभिप्याटमा सीकै पर्चा आयो अनि कन्ट्रोल युनिटमा सीकै भोट बढ्यो। डीलाई भोट दिँदा भिभिप्याटमा डीकै पर्चा आयो अनि कन्ट्रोल युनिटमा पनि डीकै भोट बढ्यो। यहाँनिर मैले जुन उम्मेद्वारलाई भोट दिएँ उसैको नामको पर्चा भिभिप्याटमा देखियो अनि कन्ट्रोल युनिटमा उसैको भोट पनि बढ्यो। यहाँनिर के ध्यान दिनुपर्छ भने ब्यालेट युनिटबाट आएको डेटा पहिला भिभिप्याटमा पुग्छ। भिभिप्याटले त्यसै अनुसार मतदातालाई पर्चा देखाउँछ अनि कुन उम्मेद्वारलाई भोट दिएको हो भनेर कन्ट्रोल युनिटलाई जानकारी दिन्छ। भिभिप्याटले दिएको जानकारी अनुसार कन्ट्रोल युनिटले आफ्नो सिस्टममा टोटल भोट काउन्ट र सेलेक्टेड क्यान्डिडेटको भोट काउन्ट बढाउँछ। अलिकति चलाकी गर्न सक्ने व्यक्तिले भिभिप्याटको प्रोग्राम मोडिफाई गरेर चुनावी नतिजालाई प्रभावित पार्न सक्छ र आफूले चाहेको उम्मेद्वारलाई जिताउन सक्छ। उदाहरणको लागि म यही प्रोग्रामलाई थोरै मोडिफाई गर्छु। यहाँनिर तपाईलाई बुझ्न सजिलो होस् भनेर मैले अर्को एउटा डेटा देखाइदिएँ, जसमा म आफूले चाहेको बाहेकको अरू उम्मेद्वारले कति भोट पाए चेक गर्छु र यसैको आधारमा म अरू उम्मेद्वारको भोट आफूले चाहेको उम्मेद्वारलाई दिन्छु। यहाँ मैले भिडियो धेरै लामो नहोस् भनेर पहिले नै प्रोग्राम लेखिसकेको छु, जसमा मैले क्यान्डिडेट ए बाहेक अरूले पाउनुपर्ने प्रत्येक छैठौँ भोट क्यान्डिडेट एलाई दिँदैछु। यो सानो भट्याइ भिभिप्याटमा गरेर नतिजालाई प्रभावित पार्न सकिन्छ। हेरौँ है त, यहाँ हेर्नुहोस् त, क्यान्डिडेट एलाई भोट दिँदा अरू उम्मेद्वारले पाएको भोट सङ्ख्या बढेको छैन, तर अरू कुनै उम्मेद्वारको नाममा भोट खस्ने बित्तिकै त्यो सङ्ख्या बढ्दै जान्छ। अब हेर्नुहोस् है, त्यो सङ्ख्या 5 पुगिसकेको छ। यदि मैले एलाई भोट दिएँ भने त्यहाँ केही फरक पर्दैन र कन्ट्रोल युनिटमा एकै भोट बढ्छ। तर मैले अरू कुनै उम्मेद्वारलाई भोट दिएँ भने त्यो सङ्ख्या शून्यमा झर्छ र जो उम्मेद्वारले भोट पाउनुपर्ने हो उसले भोट पाउनुको साटो क्यान्डिडेट एले भोट पाउँछ। अहिले यहाँ ए को 6, बी को 12, सी को 5 र डी को 3 भोट गरी जम्मा 26 भोट छ। अब मैले क्यान्डिडेट बीलाई भोट दिएँ, तर भोट कसको बढ्यो? ए को। बढ्नुपर्ने कसको थियो? बी को। र सबैभन्दा तलको काउन्टिङ 0मा पुग्यो। फेरि एकपटक टेस्ट गरौँ है त। र तपाईँ यहाँ फेरि पनि देख्न सक्नुहुन्छ अरू उम्मेद्वारले पाएका कुल भोट 5 पुग्ने बित्तिकै छैठौँ भोट एलाई जाँदैछ। यहाँ कुन उम्मेद्वारले कति भोट पायो भन्ने हिसाबै नगरी क्यान्डिडेट ए बाहेकका बाँकी क्यान्डिडेटले पाएका प्रत्येक छैठौँ भोट क्यान्डिडेट ए को नाममा जोडिँदैछ। क्यान्डिडेट एले आफैले पाएको भोट त छँदैछ। अब त्यही कुरा हरेक तेस्रो भोटमा गरिदिने हो भने क्यान्डिडेट एले सजिलै भारी मतले चुनाव जित्छ। यहाँ मैले सर्वसाधारणले सजिलै बुझ्न सक्ने लजिक प्रयोग गरेँ। योभन्दा निकै कम्प्लेक्स लजिक लगाउन सकिन्छ। मतदाताको सङ्ख्यालाई हेरेर पहिलो 10% भोट खसिसकेपछि मात्र यो प्रोग्राम एक्टिभेट हुने र कन्ट्रोल युनिटले मतदान सकियो भन्ने जनाउन बटन थिचेपछि यो प्रोग्राम आफै डिलिट हुने गरी बनाइयो भने यति ठुलो धाँधली कसले प्रमाणित गर्ने? यसै कारण 2019 को निर्वाचनमा सन्तोषजनक परिणाम नआएपछि एक दर्जनभन्दा बढी दलले संयुक्त रूपमा 50% भिभिप्याट र कन्ट्रोल युनिटको नतिजा तुलना गरेर भेरिफाई गर्नुपर्ने, होइन भने पेपर ब्यालेट नै प्रयोग गर्नुपर्ने माग सर्वोच्चमा राखे।
तर निर्वाचन आयोगको तर्कहरूका आधारमा सर्वोच्चले उनीहरूको माग खारेज गरिदियो। निर्वाचन आयोगले सधैँ विपक्षी पार्टीहरूको मागको विरोध गर्ने अनि इभीएमको कार्यप्रणालीको बारेमा अस्पष्ट र सन्देहजनक बयान दिन थालेपछि 66 सेवामुक्त उच्च अधिकारीले त्यतिखेर राष्ट्रपति रामनाथ कोविन्दलाई पत्र लेखेर आयोगको उद्देश्यमाथि गम्भीर प्रश्न उठाएका थिए। इभीएमका विषयमा उठेका मुद्दालाई आयोगले सधैँ दबाउन खोजेपछि यसप्रति राजनीतिक दलहरूको अविश्वास झनै बढेर गयो। तर आयोगले भने यस्ता तर्कहरूलाई आधारहीन बताउँदै आएको छ। अन्य जानकारी दिन अस्वीकार गरे पनि आयोगले इभीएममा प्रयोग हुने प्रोसेसरमा वान टाइम प्रोग्रामिङ चिप राखिएकोले यसलाई मोडिफाई गर्न नमिल्ने र यो ट्याम्पर प्रुफ छ भन्दै आएको छ। भारतीय इभीएमहरू कुनै पनि इन्टरनेट या ब्लुटुथसँग नजोडिने स्ट्यान्डअलोन डिभाइस भएकाले ह्याक हुन नसक्ने आयोगको तर्क छ। भिभिप्याटमा पनि एकपटक मात्र प्रोग्राम लेख्न मिल्ने बन्ट मेमोरी प्रोसेसर जडान हुने गरेको आयोगले सर्वोच्चलाई जानकारी गराइसकेको छ। तर आयोग आफै इभीएम ह्याकिङ प्रुफ हो होइन भनेर स्वतन्त्र जाँच गरौँ भन्ने कम्प्युटर सेक्युरिटी एक्सपर्ट्सको मागलाई भने सोझै अस्वीकार गर्दै आएको छ। आयोगले यस्ता जाँचको लागि कसैलाई इभीएम उपलब्ध गराउन समेत अहिलेसम्म स्वीकृति दिएको छैन। यसले आयोग आफै इभीएमको विश्वसनीयतामाथि विश्वस्त छैन भनेर प्रमाणित हुन्छ। आयोगका अनुसार मतदानको 10-15 दिन अगाडि सिम्बल लोडिङ युनिटको माध्यमबाट भिभिप्याटमा पार्टीका नाम, उम्मेद्वारको नाम र चुनाव चिन्ह लोड गरिन्छ। सिम्बल लोड गरिसकेपछि 5% इभीएममा 1000 भोट हालेर भिभिप्याटको स्लिपसँग कन्ट्रोल युनिटको मत ठिक छ छैन तय गरिन्छ। यसकारण इभीएमहरू त्रुटिरहित हुन्छन् भन्ने आयोगको तर्क छ। तर पहिलो 1000-2000 भोट पछि मात्रै सक्रिय हुने प्रोग्राम लेखिएको रहेछ भने टेस्ट फेजमा कसरी पत्ता लगाउने? ल्यापटप जोडेर सिम्बल लोडिङ गर्दैखेरि जनताको भोटलाई हेरफेर गर्ने गरी मालवेयर प्रोग्राम हाल्न कसले रोक्ने? अझ आजको टेक्नोलोजीको युगमा कन्ट्रोल युनिटले मतदान सकिएको कमान्ड दिने बित्तिकै आफै नष्ट हुने प्रोग्राम रहेछ भने कसरी पत्ता लगाउने? मकपोलभन्दा 10-15 दिन अघि भिभिप्याटमा सिम्बल लोड गरिन्छ। यसको निम्ति इभीएम निर्माता कम्पनीका इन्जिनियरहरूले निर्वाचन आयोगको सर्भरमा आफ्नो ल्यापटप इन्टरनेट मार्फत जोडेर उम्मेद्वारको विवरण र चुनाव चिन्ह डाउनलोड गर्दछन्। त्यसपछि ती डेटा भिभिप्याटमा कपी गरिन्छ। इन्टरनेट मार्फत आयोगको डेटा कपी भइरहेकै बेला कुनै पनि स्किल्ड ह्याकरले उक्त सिम्बल लोडिङ युनिट अर्थात् ल्यापटप ह्याक गरेर मालवेयर प्लान्ट गर्न सक्दछ र चुनाव आफूले चाहेको पार्टीको पक्षमा पार्न सक्दछ। यसरी इभीएम निर्माता कम्पनीका इन्जिनियर र निर्वाचन अधिकारीलाई थाहै नदिई या उनीहरूलाई प्रलोभनमा पारेर समेत यस्तो कार्य हुने सम्भावना हुन्छ। आयोगले इभीएममा प्रयोग भएका माइक्रोप्रोसेसर सम्बन्धी विवरण दिन नमानेपछि मानव अधिकारवादी कार्यकर्ता वेङ्कटेश नायकले भारतीय इभीएम निर्माण company Bharat electronics limited BEL र इलेक्ट्रोनिक्स कर्पोरेसन अफ इन्डिया ECIL RTI मार्फत भिभिप्याट र इभीएममा प्रयोग हुने माइक्रोप्रोसेसरको विवरण मागेका थिए। ECILले सम्बन्धित विवरण दिन अस्वीकार गर्यो भने BELले आफ्ना इभीएममा अमेरिकी कम्पनी NXP को माइक्रोप्रोसेसर प्रयोग गरिएको जानकारी दियो। वेङ्कटेशले NXPबाट भारतीय इभीएममा प्रयोग भएको माइक्रोप्रोसेसरको मोडल नम्बर निकाले। त्यसपछि कम्पनीको वेबसाइटमा चेक गर्दा उक्त चिपमा SRAM, flash, E2 PROM गरी तीन प्रकारको मेमोरी रहेको पत्ता लाग्यो। फ्ल्यास मेमोरी भएको माइक्रोप्रोसेसरमा घरिघरि प्रोग्राम हाल्न र हटाउन मिल्छ। आफूले चाहेको बेला प्रोग्राम हाल्न र हटाउन मिल्ने चिपलाई वान टाइम प्रोग्रामेबल चिप भन्न मिल्दैन। त्यसमाथि चुनावको केही दिन अघि मात्रै आयोगले उम्मेद्वारको विवरण दिने भएकोले उत्पादनकै क्रममा इभीएममा प्रोग्राम हाल्न मिल्दैन। समयअनुसार परिवर्तन गर्नुपर्ने भएकोले यसमा वान टाइम प्रोग्रामेबल चिप हाल्न पनि मिल्दैन। ब्यालेट युनिटबाट भोट कन्ट्रोल युनिटमा नगई भिभिप्याटमा जाने अनि भिभिप्याटबाट कन्ट्रोल युनिटमा जाने भएकाले ब्यालेट युनिटमा चुनिएकै उम्मेद्वारले भोट पाए पाएनन् ग्यारेन्टी गर्न सकिन्न। भिभिप्याट ह्याक हुने सम्भावना भएपछि कन्ट्रोल युनिट ह्याक प्रुफ हुनुको अर्थ रहँदैन। इभीएम निर्माता कम्पनीका इन्जिनियरहरूले इभीएममा जोड्ने सिम्बल लोडिङ युनिट या ल्यापटप आयोगका अधिकारीहरूको नियन्त्रणमा रहँदैन। त्यसैले निर्वाचन अधिकारीहरूको संलग्नता बिना इभीएम छेडछाड असम्भव छ भन्ने तर्क अर्थहीन छ। आयोगले मतदानको केही हप्ता अघि कुन इभीएम कुन चुनाव केन्द्रमा जान्छ भनेर आफ्नो सफ्टवेयरबाट निर्क्योल गर्छ। यो कुरा सर्वसाधारणका लागि गोप्य भए पनि आयोगको सफ्टवेयरसम्म पहुँच भएका मानिसले सजिलै विवरण निकाल्न सक्दछन्। यसले पहुँचवालालाई लक्षित चुनाव क्षेत्रको भोट हेरफेर गर्न सक्ने मौका दिन्छ। 2010मा हैदराबादका एक इन्जिनियर हरि के प्रसादले अमेरिकी प्रोफेसर जे एलेक्स हेल्डरम्यान र नेदरल्यान्डका ह्याकर रोब गङ्ग्रिकसँग मिलेर इभीएम ह्याक गरेर चुनावी नतिजा प्रभावित पार्न सकिन्छ भनेर एक प्रदर्शनी मार्फत प्रमाणित गरेका थिए। यस विषयमा उनीहरूले एउटा रिसर्च पेपर नै प्रकाशित गरेका थिए। त्यो प्रदर्शनको केही दिनमै हरिलाई गिरफ्तार पनि गरिएको थियो। हेल्डरम्यान अमेरिकाको मिसिगन युनिभर्सिटीका कम्प्युटर प्रोफेसर हुन् भने गङ्ग्रिप टेक्नोलोजी एक्टिभिस्ट हुन्। नेदरल्यान्डमा इभीएमको प्रयोगमाथि प्रतिबन्ध लगाउनमा उनको ठूलो योगदान छ। हरि आफै पनि आन्ध्र सरकारमा IT सल्लाहकार अनि नेट इन्डियाका म्यानेजिङ डिरेक्टरको रूपमा काम गरिसकेका व्यक्ति हुन्। यो टोलीले भारतीय इभीएम हात पारेर यसलाई दुई तरिकाले ह्याक गर्न सकिन्छ भनेर प्रुभ गरेका थिए। उनीहरूले ह्याक गरेको इभीएम दोस्रो पुस्ताको हो, तर अहिले प्रयोगमा रहेको तेस्रो पुस्ताको इभीएम पनि विभिन्न तरिकाले ह्याक गर्न सकिन्छ भनेर हरिले बताएका छन्। ओबामाको प्रशासनमा सल्लाहकारको काम गरिसकेका कम्प्युटर साइन्टिस्ट माधव देशपाण्डेले पनि मतदाताको भोट ब्यालेट युनिटबाट कन्ट्रोल युनिट पुग्नु अघि परिवर्तन गर्न सकिने बताएका छन्। अझ कैयौँ इभीएम हराएको र भेटिएको समाचार सञ्चार माध्यममा आइरहँदा ती इभीएम पनि निर्वाचनमा दुरुपयोग भएको पो छन् कि, यो पाटो पनि अनुसन्धान हुनुपर्दछ। अर्कोतर्फ 2006मा निर्वाचन आयोगले राज्य स्तरको निर्वाचन आयोगलाई सोझै इभीएम सप्लाई गर्न अनुमति दिइसकेपछि त झन् राज्य सरकारले भने अनुरूप नै निर्माता कम्पनीले प्रोग्राम गरिदिने वातावरण बन्यो। अहिलेको सिक्किम निर्वाचनमा इभीएम ट्याम्परिङ भएको थियो भन्ने आशंकालाई यसै घटनाले ठूलो आधार दिएको छ। जापानले इभीएम ल्याउँदै ल्याएन। इङ्ल्यान्ड, इटली, फ्रान्स, नेदरल्यान्ड जस्ता विकसित देशले इभीएम त्यागेर पेपर ब्यालेटमै फर्किए। आयरल्यान्डले करोडौँ खर्च गरेर इभीएमको सुरक्षाका विषयमा अनुसन्धान गरेर अन्त्यमा पेपर ब्यालेटमा फर्कियो। तर भारतले पेपर ब्यालेट छोडेर 100% इभीएम अपनाइसकेको अवस्था छ। विभिन्न चुनाव क्षेत्रमा पञ्जीकृत मतदाताभन्दा अधिक भोट खस्नु अनि खसेको मतभन्दा कम या बढी गणना हुनुले भिभिप्याटको पुनः चेक जाँच गरिनुपर्ने आवश्यकताले बलियो आधार पाएको छ। आफ्नो मतको बचाव हरेक नागरिकको संवैधानिक अधिकार हो। 2019 को निर्वाचनमा भारतका 373 लोकसभा समष्टिहरूमा खसेको मत र गणना गरिएको मतमा भिन्नता थियो। चारवटा समष्टिमा त झन् 10,000 भन्दा बढी मत भिन्नता पाइएको थियो। हालै सम्पन्न निर्वाचनमा पनि केरलको एक समष्टिमा 190 इभीएममा 17 अप्रेलको दिन मकपोल गर्दा चारवटामा एउटा पार्टीले दिइएको मतभन्दा बढी मत पाएको थियो। निर्वाचन आयोगले यो भिन्नतालाई आधारहीन भने पनि यसले इभीएम ट्याम्परिङ भएको स्पष्ट पार्दछ। 2024कै निर्वाचनमा 542 मध्ये 538 लोकसभा समष्टिमा खसेको मतभन्दा गणनामा बेमेल देखियो। उदाहरणको लागि तमिलनाडुको तिरुवेल्लुर समष्टिमा 14,30,738 भोट खसेको थियो, तर 4 जुनमा गणना गर्दा 14,13,947 भोट मात्रै भेटियो। 16,791 भोट हरायो। असमको करिमगञ्ज समष्टिमा 11,36,538 भोट इभीएममा रेकर्ड भयो, तर 4 जुनको दिन 11,40,349 भोट पाइयो। 3,811 भोट बढे। आयोगले निर्वाचन अधिकारीले मक पोलको डेटा डिलिट गर्न बिर्सिएको या फर्म सीमा गलत मत सङ्ख्या दर्ता भएको स्पष्टीकरण दिँदै आएको छ। तर त्यस्तो हो भने निर्वाचन अधिकारीले किन त्यस्तो धेरै गल्ती गर्छन् त? यसको जवाफ आयोगसँग छैन। हालै सम्पन्न निर्वाचनमा मुम्बई नर्थ वेस्ट लोकसभा समष्टिबाट विजय हासिल गरेका रविन्द्र वाइकरको आफन्तलाई काउन्टिङ हलभित्र निर्वाचन अधिकारीको मोबाइल फोन प्रयोग गर्न दिइएको थियो। त्यो फोनबाट इभीएमको डेटा हेरफेर गरिएको बताइएको छ। यसले निकै ठूलो विवाद पनि भएको थियो। सिक्किमकै कुरा गर्ने हो भने धेरै फारम सी भाग 1 का पिङ्क र व्हाइट फारममा कन्ट्रोल युनिट, ब्यालेट युनिट र भिभिप्याट युनिटको आइडी अलग अलग छन्। त्यति मात्र होइन, कतिपय पोलिङ स्टेसनमा दुई सेट इभीएम प्रयोग गरिएका छन् भने कतिपय पोलिङ स्टेसनका आइडी दुई दुई पटक फेरिएका छन्। आधा जति फारम सीमा कन्ट्रोल युनिटमा रेकर्ड भएको मत सङ्ख्या लेखिएको छैन। कतिमा कन्ट्रोल युनिट, ब्यालेट युनिट र भिभिप्याट युनिटको आइडी एउटै छ। कति इभीएमको आइडी अर्को समष्टिको इभीएमको आइडीसँग मिलेको छ। यसरी इभीएमको आइडी फरक हुनु, आइडी बदलिनुका साथै पेपर सिल र टेन्डर ब्यालेटमा गडबडी आदिले सिक्किममा प्रयोग गरिएको इभीएममा मालवेयर लगाइएको थियो भन्ने स्पष्ट हुन्छ। अब यसको समाधान के हुन सक्छ त, त्यो पनि जानौँ। भिभिप्याटको अवधारणा वास्तवमा उत्कृष्ट छ। यसले मतदातालाई आफ्नो भोट आफूले चाहेको उम्मेद्वारले नै पायो भन्ने विश्वास दिलाउँछ। तर यसको जडान गलत पोइन्टमा भएको छ र समाधान वास्तवमै निकै सजिलो छ। भिभिप्याटलाई इभीएमको दोस्रो युनिटको सट्टामा तेस्रो युनिट बनाउनुपर्छ, ताकि भोट पहिला कन्ट्रोल युनिटमा दर्ता होस् अनि बल्ल भिभिप्याटबाट पर्चा निस्कियोस्। कन्ट्रोल युनिटको चिपमा एकपटक मात्र प्रोग्राम लेख्न मिल्ने भएकोले यसलाई मोडिफाई गर्न मिल्दैन र मतदाताको भोट सुनिश्चित हुन्छ। अहिले भएका सबै चिप हटाएर नयाँ राख्नुपर्ने भएकाले मामिला सुरुवाती चरणमा अलिक खर्चिलो होला, तर निष्पक्ष निर्वाचनको लागि यो अत्यावश्यक छ। यसले देशमा लोकतान्त्रिक व्यवस्था सुनिश्चित गर्छ। होइन भने सत्तामा पुगिसकेकालाई कसैले हटाउनै नसक्ने अवस्था आउँछ र सरकार तानाशाह बन्दै जान्छ। सरकार तानाशाह भयो भने के हुन्छ त्यो त हामीले श्रीलङ्का र बङ्गलादेशमा देखिसकेका छौँ। आजको यो भिडियो नेपाली भाषी भारतीयका लागि मन परे लाइक गरिदिनु होला।
अनि आफ्ना साथीभाइलाई पनि सेयर गरेर हेर्न लगाउनुहोला। सही सूचना र समसामयिक घटनाको विश्लेषण गर्न सिमानाले छेक्दैन भन्ने हाम्रो विचारसँग सहमत हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामीलाई यस्तै विषयमा आवाज उठाउन हौसला मिल्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।